आज हामी हिन्दू धर्मको पवित्र ग्रन्थ श्रीमद् भागवत गीताको सार बुझ्ने प्रयास गर्नेछौँ। गीता केवल धार्मिक ग्रन्थ मात्र होइन, यो जीवनको गहिरो सत्य र सफलताको मार्गदर्शन गर्ने दिव्य ज्ञान हो। नमस्कार, म रबिन धमला। यस भिडियोमा आज म भागवत गीताको मुख्य सारहरूको बारेमा चर्चा गर्ने प्रयास गर्नेछु, जसले मानव जीवनमा धेरै प्रेरणा मिल्ने आश गरेको छु। आखिर कसरी उत्पन्न भयो भागवत गीता? महाभारतको युद्धको मैदान कुरुक्षेत्र। अर्जुन श्रीकृष्णको रथमा बसेका छन्। उनी दुविधामा छन्, लड्ने कि नलड्ने। श्रीकृष्ण अर्जुनलाई मार्गदर्शन दिन्छन् र यही उपदेश नै भागवत गीता बनेको हो। आखिर के हो त गीताको प्रमुख उपदेशहरू? यो विषयमा चर्चा गर्नुपर्दा पहिलो नम्बरमा आउँछ कर्मयोग, अर्थात् कर्तव्यको पालना। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, अर्थात् मानिसले कर्म गर्नुपर्छ तर फलको आश गर्नु हुँदैन। सफलता वा असफलताको चिन्ता नगर, बस आफ्नो कर्तव्य पुरा गर। नम्बर 2 मा रहेको छ भक्ति योग, अर्थात् भक्ति, भगवानप्रति समर्पण। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। श्रीकृष्ण भन्नुहुन्छ, ममा सम्पूर्ण रूपमा समर्पित हो, म तिमीलाई सबै पापबाट मुक्ति दिनेछु। भक्ति भनेको केवल पूजापाठ होइन, जीवनमा प्रेम, सदाचार र समर्पणको भावना राख्नु नै भक्ति हो। नम्बर 3 मा रहेको छ ज्ञानयोग, अर्थात् बुद्धि, आत्मज्ञानको प्राप्ति। न जायते म्रियते वा कदाचित्। आत्मा अमर छ, जन्म र मृत्यु मात्र शरीरको परिवर्तन हो। हामी आत्मा हौँ, शरीर होइन। यस सत्यलाई बुझ्न सके दुःखको अन्त्य हुन्छ। नम्बर 4 मा रहेको छ समभाव, अर्थात् समत्व। सुख दुःखमा समान दृष्टि राख्नु पर्यो। योगः कर्मसु कौशलम, अर्थात् असल कर्म नै उत्कृष्ट योग हो। मानिसले सुख दुःख, सफलता असफलता, जय पराजयमा समान रहन सक्नुपर्छ। नम्बर 5 मा रहेको छ अहङ्कारको त्याग। अहङ्कारं मत्कृतं मम हि जानाति, अर्थात् अहङ्कारले मानिसलाई सत्यबाट टाढा लैजान्छ। विनम्रता, धैर्य र सहनशीलता अपनाउनमा नै सबैको कल्याण हुनेछ। आउनुहोस् अब चर्चा गरौँ गीता हाम्रो जीवनमा किन महत्त्वपूर्ण छ भन्ने बारे। आजको यो व्यस्त जीवनमा तनाव, डर, अनिश्चितता छ। गीता हामीलाई समभाव, धैर्य, परिश्रम र आत्मज्ञानको बाटो देखाउँछ। जीवनमा सफलता पाउन, शान्ति राख्न, निर्णय गर्न गीता अमूल्य मार्गदर्शन। त्यो सबैको निष्कर्ष के हो भने कर्म गर, अहङ्कार त्याग, भगवानमा समर्पित हौ, जीवनको सत्यलाई बुझ। गीता केवल धार्मिक ग्रन्थ होइन, यो जीवन जिउने उत्कृष्ट मार्गदर्शन हो। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।